उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार।
नमस्कार, तपाई सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका। अब सुन्न सक्नुहुनेछ कार्यक्रम डिभाईन ईर्नजी। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 98 511 96 200। मित्रहरू, दिव्यज्योति समूह नेपालको बारेमा मैले जानकारी गराउनु पर्दाखेरिमा दिव्यज्योति समूह नेपालले 2 दशकदेखि रेकी, योगा साथसाथै विभिन्न प्रकारका प्राकृतिक चिकित्सा आदिका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यस्तै दिव्यज्योति समूह नेपालले विभिन्न संस्थाहरूको आयोजनामा रेकी, योग र एक्युप्रेसर आदिको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। र दिव्यज्योति समूह नेपालले यी कार्यक्रमहरू सञ्चालन गर्नुका साथसाथै विभिन्न प्राकृतिक चिकित्सकहरूको सहभागितामा त्यहाँ निशुल्क विभिन्न रोगबाट ग्रसित भएका या समस्याबाट ग्रसित भएका व्यक्तिहरूलाई आवश्यक परामर्श पनि प्रदान गर्दै आइरहेको छ मित्रहरू। र तपाईहरूलाई यी सम्पूर्ण कुराको अझ विस्तृत रूपले जानकारी आवश्यकता छ भनेदेखि तपाई दिव्यज्योति समूह नेपालको सम्पर्क फोन नम्बर 422 40 85 वा मोबाइल नम्बर 98 511 96 200 मा तपाईहरू सम्पर्क गर्न सक्नुहुनेछ। मित्रहरू, आज प्रसङ्गवश हामीले यो कार्यक्रमलाई अलिकति छिटो सुरुवात गरेका छौँ। प्रत्येक दिन प्रत्येक शुक्रबार बेलुका 5:45 बजेबाट 6:30 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष प्रसारणको रूपमा तपाईहरूको नजिक प्रस्तुत हुने गर्दै आएको थियो भने आज केही कारणवश हामीले यस कार्यक्रमलाई 5:30 बजेबाटै सञ्चालन गरेका छौँ। मित्रहरू, यी कुराहरू तपाईहरूलाई हामी विस्तृत रूपमा जानकारी प्रस्तुत गर्ने नै छौँ। अहिले म तपाईहरूलाई अभिवादन गर्न गइरहेको छु। म रेकी ग्राण्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधानको न्यानो अभिवादन स्वीकार गर्नुहोस् मित्रहरू। आउनुहोस् अब हाम्रा रेकीका 5वटा आदर्शहरू। आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु।
आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। मित्रहरू, यी रेकीका पाँचवटा आदर्शहरू हाम्रा रेकीका महागुरु डाक्टर मिकाओ उसीले प्रतिपादन गर्नुभएका यी आदर्शहरू हुन् र त्यसलाई जापानी भाषामा प्रस्तुति गरिएको छ र त्यस्तै हामीले नेपालमा यस आदर्शलाई नेपालीमा उल्थाकरण गरेर तपाईहरूको माझमा प्रस्तुत गर्यौं। पक्कै पनि यो आदर्श वाचन गरिरहँदा तपाईहरूले पनि एउटा ऊर्जाको महसुस गर्नुभयो होला र यो रेकी ऊर्जा सम्भवतः संसारमै परिचालन हुँदै आएको छ र विभिन्न रेकी हिलरहरूले, रेकी मास्टरहरूले यसलाई गासु ध्यान अर्थात् हाम्रो नेपालीमा भन्ने हो भनेदेखि दुवै हात छातीमा राखेर नमस्कार मुद्रामा बसेर मेरुदण्डलाई सिधा बनाएर भित्र हृदयबाट वाचन गर्ने मन्त्रो उच्चारण भनौँ या यो प्रार्थनालाई भनौँ, वाचन गर्दाखेरिमा रेकी हिलरहरूले, रेकी मास्टरहरूले एउटा सकारात्मक ऊर्जा प्राप्त गर्दछन् मित्रहरू। किनभनेदेखि रेकीको जति पनि कार्यहरू गरिन्छ ती कार्यहरू पक्कै पनि 100% सकारात्मक नै हुन्छ मित्रहरू। र हामी धेरैलाई यो आदर्श वाचन गर्न अनुरोध पनि गर्दछौँ, किनकि यस आदर्शमा पक्कै पनि आजको लागि, किन आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। किन त मित्रहरू, हिजो गइसक्यो, भोलि थाहा छैन। यसकारण हाम्रा महागुरुले यस प्रार्थनामा आज एक दिन भनेर उच्चारण गर्नुभएको छ। त्यस्तै आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरीप्रति आभार व्यक्त गर्नेछु र त्यस्तै म आज एक दिनको लागि मेरो काम कर्तव्य इमान्दारीपूर्वक निभाउनेछु। र मित्रहरू, आज एक दिनको लागि यावत जीवात्माहरू जति छन् सबैलाई माया अर्थात् प्रेम गर्नेछु। खैर मित्रहरू, यी कुराहरू हामी तपाईहरू माझमा प्रस्तुत गरि नै रहनेछौँ र त्यस्तै हामी आज एक दिनको लागि भन्दै छोटो हामी विश्राम लिन गइरहेछौँ। त्यसपछि फेरि तपाईहरूको समक्ष उपस्थित हुने नै छौँ। कृपया सुन्दै हुनुहोला कार्यक्रम डिभाईन ईर्नजी। अहिलेलाई छोटो विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
फेरि एकपल्ट स्वागत छ मित्रहरू, 87.6 मेगाहर्जमा रेडियो उपत्यका। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम डिभाईन ईर्नजी। कार्यक्रम प्रस्तोता म रेकी ग्राण्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान र मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ मित्र ग्यालछ्यापले। मित्रहरू, हामी डिभाईन ईर्नजी कार्यक्रम दिव्य ज्योति समूह नेपाल भोटाहिटी, सम्पर्क फोन नम्बर 422 40 85, मोबाइल नम्बर 9851196200 द्वारा प्रायोजन गरेको कार्यक्रमलाई तपाईहरूको माझ प्रस्तुत गरिरहेका छौं। मित्रहरू, हामीले भर्खरै रेकीका 5वटा आदर्श वाचन गरिसकेका छौं। अब आउँ केही जानकारीबारे। दिव्यज्योति समूह नेपालले यही 2076 साल असाढ 31 गते संस्थामा भव्यताका रूपमा गुरु पूजन कार्यको आयोजना गरी गुरु पूजन कार्य सम्पन्न गरेको छ। मित्रहरू, त्यस कार्यक्रममा थुप्रै रेकी मास्टरहरू, रेकी हिलरहरू, योगा परीक्षार्थीहरू, त्यस्तै अन्य विधामा आबद्ध व्यक्तिहरूको सहभागिता थियो। उल्लासपूर्ण वातावरणमा सर्वप्रथम संस्थामा रेकी महागुरु डाक्टर मिकाओ उसीको तस्बिरमा माल्यार्पण गरेर दीप प्रज्वलन गरेर कार्यक्रमलाई शुभारम्भ गरिएको थियो। मित्रहरू, त्यस कार्यक्रमका सम्पूर्ण आयोजना दिव्यज्योति समूह नेपालका कार्य समितिका पदाधिकारीहरू र केही रेकी हिलरहरूको सहभागितामा कार्यक्रमलाई शुभारम्भ गरिएको थियो मित्रहरू। र तत्पश्चात त्यहाँ गुरुप्रति प्रसाद समर्पित गरेर कार्यक्रमलाई अगाडि बढाइएको थियो र त्यस दिन हामीले एउटा रेकीको ध्यानको पनि शुभारम्भ गरेका थियौँ र गासु मेडिटेसन त गरियो गरियो, साथसाथै रेकीमा एकदम प्रचलित सिम्बोलाइज मेडिटेसन, जसलाई होतान ध्यान भनिन्छ मित्रहरू। किनभनेदेखि रेकीको हिलरहरू, रेकीका मास्टरहरू यदि उसले गासु ध्यान गर्दैन भने, उसले होतान ध्यान गर्दैन भनेदेखि रेकी ग्रन्थमा के उल्लेख गरिएको छ भनेदेखिमा ऊ रेकीमा समर्पित भएको बुझिँदैन रे मित्रहरू। यसकारण यसपालिको गुरु पूजनको दिनमा हामीले त्यहाँ यो दुवै ध्यान सम्पन्न गर्यौं। त्यसबाट हाम्रा थुप्रै रेकी हिलरहरू र रेकी मास्टरहरू उत्साहित हुनुभयो। उहाँहरूले तत्काल हामीलाई आफ्नो अनुभव पनि सुनाउनु भयो र आगामी दिनमा ती अनुभवका सार संक्षेपहरू हामी बिस्तारै तपाईहरूको माझ यही रेडियोको माध्यमबाट प्रस्तुत गर्दै जानेछौँ। मित्रहरू, 2 दशकबाट सञ्चालित दिव्यज्योति समूह नेपालले थुप्रै रेकी हिलरहरू र रेकी मास्टरहरू प्रतिपादन गरिसकेको छ। त्यही अन्तर्गत भोलि अर्थात् 2076 साल साउन 4 गते शनिबार हामीले त्यहाँ रेकी प्रथम डिग्रीको शिक्षा दीक्षा दिन गइरहेछौँ। यदि तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने बिहान 7 बजे उपस्थित हुन हामी तपाईलाई आह्वान गर्दछौँ। र मित्रहरू, भोलिको रेकी प्रथम डिग्रीको कक्षा विशेष रूपले गुरु पूर्णिमाको आयोजनामा हुन लागेको छ मित्रहरू। र मित्रहरू, त्यस्तै यो डिभाईन ईर्नजी कार्यक्रमलाई सहप्रायोजन गरेको छ nature care acupressure therapy centre काठमाडौँद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 9851196200। र मित्रहरू, अब नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरले केही दिनबाटै फिजियोथेरापीको पनि शाखा सञ्चालन गर्न लागेको छ। यो सबै हाम्रा मित्रहरूको माग अनुसारै नै यी कार्यहरू भइरहेका छन्। हुन त nature care acupressure therapy centre स्थापना कालमा मात्र सुजोक एक्युप्रेसरको लागि स्थापित संस्था रहेको थियो मित्रहरू। तर विभिन्न मित्रहरूको आह्वानमा, अनुरोधमा हामीले त्यहाँ रेकी, योग र प्राकृतिक चिकित्सा आदि पनि सञ्चालन गर्यौं। अब निकट भविष्यमा छिटोभन्दा छिटो हामी सुजोक एक्युप्रेसरका साथसाथै फिजियोथेरापी पनि सुरु गर्न गइरहेका छौँ। र यदि तपाई पनि ढाड, कम्मर, घुँडा, गर्दनको हाड खिएको, जोर्नीहरू दुख्ने समस्याबाट पीडित हुनुहुन्छ भनेदेखि तपाई पनि nature care acupressure therapy centre Kathmandu, mobile number 9851196200मा सम्पर्क गर्न सक्नुहुनेछ। मित्रहरू, रेकीको मैले जति कुरा गरे पनि सिद्धिएको जस्तो मलाई लाग्दैन। र रेकीका थुप्रै अनुभव अनुभूतिहरू हामी वेबसाइटहरूमा गएर सर्च गरेर हामी हेर्न पनि सक्छौँ, पढ्न पनि सक्छौँ र जानकारी प्राप्त पनि गर्न सक्छौँ। त्यस्तै दिव्यज्योति समूह नेपाल भोटाहिटीको पनि वेबसाइट www.divyajyotigroupnepal.com.np मा पनि तपाई सर्च गरेर यस्ता कुराहरू, रेकीका विषयका कुराहरू पढ्न सक्नुहुनेछ, हेर्न पनि सक्नुहुनेछ। त्यस्तै हाम्रो यो रेडियो कार्यक्रम जबदेखि सञ्चालन भयो तबदेखि नै हाम्रो फेसबुकमा र हाम्रो युट्युब दिव्यज्योति ग्रुप नेपालमा तपाईले सर्च गरेर सुन्न सक्नुहुनेछ। र मित्रहरू, आज मैले रेकीको विषयमै नै कुरा गर्नु पर्दाखेरिमा रेकीबाट हालसम्म हामीले विभिन्न रोगहरूमा उपचार गरी पनि सक्यौं, रोगलाई नियन्त्रण पनि गरिसकेका छौं र निदान पनि गरिसकेका छौं। र अब भने हामीले केही खोजका कार्यक्रम, केही अनुसन्धानका कार्यक्रमहरू पनि सुरुवात गरेका छौं। जस्तै हामीले देखिरहेका छौं उच्च रक्तचाप, त्यस्तै हामीले देखिरहेका छौं मधुमेह। यी दुवै रोगले सम्भवतः संसारभरि नै विकराल रूप लिइरहेको छ मित्रहरू। संसारका जति पनि उपचार पद्धतिका विधाहरू छ, हेल्थ सेक्टरहरू छ, उनीहरूले भरमार संघर्ष गरिरहेको छ कि यो रोगलाई कसरी नियन्त्रण गर्ने, कसरी निदान गर्ने। र सम्पूर्ण विधाहरूले अनुसन्धान पनि गरिरहेको छ। सोही अनुरूप हामी विश्व स्वास्थ्य संगठनको सहमतिमा उच्च रक्तचाप र मधुमेह कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी निदान गर्न सकिन्छ रेकीबाट र रेकी ध्यान साधनाबाट भन्ने हामीले पनि अब निकट भविष्यमा अनुसन्धान सुरु गर्न लागेका छौं। यदि तपाईहरूलाई पनि यस विषयमा केही जिज्ञासा लागेका छन् र हामीलाई केही सुझावहरू दिनु आवश्यकता छ, त्यस्तै हामी यही रेडियोको माध्यमबाट हाम्रा रेकी मास्टरहरूलाई आह्वान गर्दछौं कि तपाईहरूका ब्लड प्रेसरमा र मधुमेहमा आफ्नो अनुसन्धान छ र अनुभवहरू प्राप्त गर्नु भएको छ भने कृपया हामीलाई सहयोग पुर्याइदिन हुन हामी विनम्र अनुरोध गर्दछौं। किन तपाईहरूसित हामीले सहकार्य नगरिकन पक्कै पनि हामीले विश्वास लिएका छौं यो महान कार्य हामी सम्पन्न गर्न सक्ने छैनौं, सुरु पनि गर्न सक्ने छैनौं। तपाईहरूको सहयोगबाटै, तपाईहरूको सुझावबाटै हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। अब भने मित्रहरू, हामीले फेरि एकपल्ट छोटो विश्राम लिने बेला भएको छ। प्राविधिक मित्रले मलाई विश्रामको लागि इसारा गर्नुभएको छ। अब हामी छोटो विश्रामका लागि जाँदैछौँ। छोटो विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 4085।
फेरि एकपल्ट स्वागत छ मित्रहरू। 87.6 मेगाहर्ज रेडियो उपत्यकामा कार्यक्रम डिभाईन ईर्नजी लिएर म उपस्थित भएको छु, प्राकृतिक चिकित्सक गोपाल प्रधान। मित्रहरू, आज मैले एउटा गुरुको बारेमा तपाईहरूसित कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ साहित्यकार, वरिष्ठ साहित्यकार कृष्णमूर्ति। कृष्णमूर्ति विश्वको ख्यातिप्राप्त भारतीय नागरिक, उहाँ एकदम प्रखर लेखक तथा साहित्यकार हुनुहुन्छ र उहाँलाई कृष्णमूर्ति भनेर चिनिन्छ, तर उहाँको नाम नारायण कृष्णमूर्ति हुनुहुन्छ। मित्रहरू, नारायण कृष्णमूर्तिको बारेमा मैले किन आज कुरा छोएँ त भन्दाखेरिमा उहाँले पनि रेकीका थुप्रै पुस्तकहरू लेख्नु भएको छ मित्रहरू। र उहाँको एउटा किताबमा रेकीका विषयमा एउटा अचम्मको विषय लेखेको मैले देखेँ र तपाईहरूलाई आज मैले जानकारी गराउन चाहे मित्रहरू। नारायण कृष्णमूर्ति धेरै सामाजिक संघ संस्थामा पनि जोडिनु भएको छ मित्रहरू। अझ उहाँभन्दा पनि उहाँका धर्मपत्नी मिसेस नारायण कृष्णमूर्ति अझ धेरै संस्थामा जोडिनु भएका छ मित्रहरू। र उहाँले बेङ्गलोरमा एउटा ठूलो विश्वविद्यालय पनि चलाइरहनु भएको थियो। यद्यपि अहिले पनि त्यो विश्वविद्यालय चलि नै रहेको छ मित्रहरू। त्यो विश्वविद्यालयको बाहिर थुप्रै डिपार्टमेन्ट स्टोरहरू थियो मित्रहरू, र त्यही एउटा सानो स्टेसनरी पसल पनि थियो। र मिसेस नारायण कृष्णमूर्ति सहयोगी सद्भावको हुनुहुन्थ्यो, त्यसकारणले त्यो सानो स्टेसनरी पसललाई पनि केही सहयोग होस् भनेर उहाँले त्यहाँबाट पनि विद्यार्थीलाई आवश्यक सामग्रीहरू आफ्नो स्कुल विश्वविद्यालयमा मगाउने गर्नुहुन्थ्यो र त्यसको भुक्तानी प्रत्येक महिनाको अन्तिम दिन चेकको रूपमा त्यो साउजीलाई प्रदान गर्ने गरिन्थ्यो मित्रहरू। र त्यो कार्य अगाडि बढ्दै गयो। एक दिन त्यो जुन भुक्तानी अन्तिम दिनमा त्यो साउजी ठ्याक्कै अन्तिम महिनाको अन्तिम दिनमा आउँथ्यो, ऊ अन्तिम दिनमा भुक्तानी लिन आएन। म्याडमलाई जिज्ञासा लाग्यो, यो साउजी किन आएन आज भुक्तानी लिन भनेर उहाँ स्वयं त्यो पसलमा पुग्दाखेरिमा पसल बन्द थियो। र यसो दायाँ बायाँ सोच्दाखेरिमा चाहिँ नि के भन्ने कुरा आयो त भन्दाखेरिमा उहाँको त्यो साउजीको श्रीमतीको बहिनी बिरामी भएको जचाउन गएको, त्यसै भएर आज आउन सकेन। र म्याडम साह्रै व्यस्त हुनुहुन्थ्यो। 2-4 दिन बित्यो। उहाँले आफ्नो लेखा अधिकृतलाई सोध्नुभयो, त्यो साउजीले चेक लिन आउनुभयो भनेर। अह, आछैन। ल ल त्यो साउजीलाई बोलाउ त भनेर म्याडमले भन्नु। र साउजी थाकेको जस्तो अनुहार लिएर उहाँको अगाडि उपस्थित हुनुभयो। सधैँ एकदम हँसिलो फुर्तिलो अनुहारको साउजी एकदम थाकेको एकदम बिरामी जस्तो देखिने रूप देख्दाखेरिमा म्याडमलाई जिज्ञासा राख्यो, साउजी, किन तपाईँले योपालि चेक लिन आउन ढिलो पनि गर्नुभयो र तपाईँ एकदम बिरामी जस्तो देखिनुहुन्छ? अनि साउजीले भन्नुभयो, म्याडम, मेरो श्रीमतीको बहिनीको श्रीमान छैन, उसलाई म कहीँ पालिराखेको छु, तर अब उसलाई ठुलो रोग क्यान्सर लागेको रहेछ, त्यसको तत्काल अपरेसन गर्नुपर्छ भनेर डाक्टरहरूको सल्लाह पाएँ। त्यसैको लागि म आर्थिक जुटाउन हिँडिरहेको छु। मैले उसको गहना पनि बेचिसकेँ, मेरो श्रीमतीको गहना पनि बेचिसकेँ, तैपनि मैले आर्थिक पुर्याउन नसकेर मैले ब्याङ्कबाट लोन लिन गइरहेको छु। तब म्याडमले भन्नुभयो, ओहो, यस्तो कार्यको लागि त थुप्रै पैसा लाग्छ, तपाईँले हामीलाई भन्नु भएन। अनि साउजीले भन्नुभयो, कहाँ म्याडम, तपाईँलाई किन दुःख दिनु, त्यसै त मैले तपाईँलाई दुःख दिइरहेको छु। मेरो सामग्रीहरू निम्न स्तरको भए तापनि तपाईँले विद्यार्थीहरूलाई प्रदान गरेर मलाई सहयोग गरिरहनु भएको छ भनेर भन्यो। तब म्याडमले भन्नुभयो, ल ठिक छ ठिक छ, तिमीले ब्याङ्कमा जुन जुन कागजहरू पेश गरेछौ त्यो कागजहरू एकपल्ट लिएर आऊ। भोलिपल्ट साउजीले त्यो कागजहरू लिएर म्याडमको अगाडि उपस्थित भयो। म्याडमले केही पनि नभनिकन उसलाई एउटा खाम दिनुभयो। खाम खोलेर हेर्दाखेरिमा त्यसमा लगभग 50,000 रुपियाँको चेक थियो मित्रहरू। उसले म्याडमलाई हेरेर कृतज्ञताको दृष्टिले उ गर्यो। त म्याडमले भन्यो, होइन होइन, ठिक छ ठिक छ, ब्याङ्कबाट लोन लियो भने पनि तिमीले तिर्नुपर्छ, मैले दिएँ, यो पनि तिमीले एउटा लोनै सम्झेर तिर्नु, ल अहिले अपरेसन गर्न जाऊ। ऊ अपरेसन गर्न गयो र मित्रहरू यो क्रम जारी नै रह्यो। केही महिना त्यो साउजी नदारत रह्यो। उसले सामान पनि स्कुलमा पनि पठाएन, स्कुलमा पनि अब सामान नपठाएपछि चेक पनि लिन गएन। म्याडमले के भयो कसो गयो भन्दाखेरिमा टुप्लुक्क त्यो साउजी म्याडमको अगाडि उभिन आयो। म्याडमले के हो साउजी, तपाईँ त हराउनु भयो, के भयो भन्दाखेरिमा, म्याडम मैले धेरै कोसिस गरेँ तर मेरो श्रीमतीको बहिनीलाई बचाउन सकिनँ, उसको मृत्यु भयो र उसले जाँदा जाँदै यो खाम मलाई दिएको छ, हजुरलाई दिनु भनेर। अनि म्याडमले त्यो खाम लिएर के छ भनेर हेर्नुभयो त त्यसमा 3000 रुपियाँ रहेछ मित्रहरू। र मित्रहरू 47,000 रुपियाँ उसको उपचारमा खर्च भइसकेको रहेछ र बचेको रहेछ 3000 रुपियाँ। र मित्रहरू म्याडम आश्चर्यले उसको अनुहारमा हेऱ्यो। तब साउजी भन्छ, म्याडम मैले चाहे भए यो 3000 रुपियाँ पनि खर्च गर्न सक्थेँ, तर मेरो श्रीमतीको बहिनीले म्याडमलाई नि दिनु भनेको हुनाले हजुरमा प्रस्तुत गरेछु। तब म्याडमले भन्नुभयो, ओहो, यो त ठुलो इमान्दारिता रहेछ, तपाईँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले श्रीमान नभएका बितिसकेका तपाईँका श्रीमतीका बहिनीलाई आश्रय दिनुभयो, उहाँलाई ठुलो योगदान गर्नुभयो। प्राकृतिक विडम्बना उसलाई रोग लाग्यो, तपाईँले त्यसमा पनि नहिचकिचाइकन आफ्नो योगदान दिनुभयो। प्रकृतिको लेखा कसैले मेट्न सक्दैन, तर पनि यत्रो हुँदाखेरिमा पनि तपाईँले आफ्नो इमान्दारिता कायम राख्नुभयो। सो मित्रहरू, यो कथा प्रस्तुत गर्नुको आशय के छ त भन्दाखेरिमा रेकी सिकिसकेपछि, रेकीको शिक्षा दीक्षा लिइसकेपछि सबभन्दा पहिले आफूभित्र के ल्याउनु पर्यो त भन्दाखेरिमा इमान्दारिता। जब हामी इमान्दार बन्दछौँ, हामीलाई प्रकृतिले पक्कै पनि साथ दिन्छ, ब्रह्माण्डले हामीलाई पूर्ण रूपले साथ दिन्छ। यसकारण पनि हाम्रा महागुरुले रेकीका पाँचौटा आदर्शमा इमान्दार शब्दलाई राख्नु भएको, कृतज्ञता शब्दलाई राख्नु भएको र प्रेमको शब्दलाई राख्नु भएको। प्रेम, माया, मोह। मित्रहरू, यहाँनिर हाम्रो गुरुले क्रोध नगर्नु पनि भनेको होइन, चिन्ता नगर्नु पनि भनेको होइन। अवश्य पनि मानव हौं, क्रोध पनि आउँछ, चिन्ता पनि आउँछ, तर आज एक दिनको लागि मुक्त या गर्दिन। यो कथाको सार संक्षेप यही हो। त्यो साउजीले चिन्ता गरेको भए के ऊ आफै बिरामी पर्थ्यो होला, तर ऊ त्यत्रो हुँदाखेरिमा पनि शारीरिक थकान भए तापनि उसले एउटा इमान्दारिता देखायो। मित्रहरू, नारायण कृष्णमूर्तिका थुप्रै ग्रन्थहरू, साहित्यहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यसमा यस्ता रेकीका आदर्शहरूका एक न एक टुक्रा तपाईँले भेटाउनुहुन्छ। खैर, यति भन्दा भन्दै हामीलाई फेरि छोटो विश्राम लिने बेला भएको हाम्रा प्राविधिक मित्रले सम्बोधन गरेको छ। हामी छोटो विश्राममा जाँदैछौँ।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
फेरि एकपल्ट स्वागत छ मित्रहरू। 87.6 मेगाहर्जमा रेडियो उपत्यका तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम डिभाईन ईर्नजी। म प्रस्तोता प्राकृतिक चिकित्सक गोपाल प्रधान र प्राविधिक रूपले सहयोग गरिरहनु भएको छ मित्र ग्याल्छेपजीले। र मित्रहरू, दिव्यज्योति समूह नेपालले भोलि अर्थात् 2076 साल श्रावण महिनाको 4 गते शनिबार भोलि बिहान 7 बजेबाट रेकी प्रथम डिग्रीको शिक्षा दीक्षा प्रदान गर्न गइरहेको छ र यो कार्यक्रम पूर्ण रूपले गुरु पूर्णिमाको उत्सवको उपलक्ष्यमा सञ्चालित छ यो कार्यक्रम मित्रहरू। र तपाईहरू पनि रेकी प्रथम डिग्रीको शिक्षा दीक्षा ग्रहण गर्न इच्छुक हुनुहुन्छ भने कृपया दिव्यज्योति समूह नेपाल भोटाहिटी, सम्पर्क फोन नम्बर 422 40 85 वा मोबाइल नम्बर 9851196200 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यो डिभाईन ईर्नजी कार्यक्रमलाई सहप्रयोजन गरेको छ nature care acupressure therapy centre काठमाडौँद्वारा, जहाँको मोबाइल नम्बर रहेको छ 9851196200। मित्रहरू, अब छिट्टै निकट भविष्यमा नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरद्वारा फिजियोथेरापीको शाखा सञ्चालन गर्न लागेको छ। यदि तपाई घुँडाको हाड खिएको, ढाडको हाड खिएको, गर्दनको हाड खिएको या घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने समस्याबाट ग्रसित हुनुहुन्छ या कुनै प्रकारको दुर्घटनाबाट इन्जरी भएको ती समस्याहरू छ भने त्यसका लागि फिजियोथेरापीको लागि तपाई सम्पर्क गर्न सक्नुहुनेछ। Nature care acupressure therapy centre Kathmandu 9851196200। र मित्रहरू, त्यस्तै दिव्यज्योति समूह नेपालले अब निकट भविष्यमा फिजियोथेरापीको कार्यक्रम सुरु गर्न गइरहेको छ र हामीले यो कार्यक्रम भारतबाट भर्खरै फिजियोथेरापीमा विद्यावारिता गरेर नेपाल आउनुभएका डाक्टर साहेबहरूबाट हामीले यो फिजियोथेरापीको कार्यक्रम सञ्चालन गरेका छौँ मित्रहरू। र तपाई कुनै पनि हाड खिएको या घुँडा जोड्नेहरू दुखिने, ढाड दुख्ने र तपाईलाई तपाईको चिकित्सकले फिजियोथेरापी गर्नुपर्छ भन्ने सल्लाह दिएको छ भनेदेखि तपाई सम्पर्क गर्न सक्नुहुनेछ। दिव्य ज्योति समूह नेपाल भोटाहिटी, सम्पर्क फोन नम्बर 422 40 85, मोबाइल नम्बर 9851196200। र मित्रहरू, तपाईहरूको सुझाव, सल्लाह, जिज्ञासाबाटै हामीले यो रेडियो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र तपाई यदि रेकी हिलर हुनुहुन्छ, रेकी मास्टर हुनुहुन्छ भनेदेखि तपाईका पनि केही रेकीमा केही अनुसन्धानहरू होला, तपाईले पनि रेकीको विषयमा धेरै अनुभव अनुभूतिहरू सँगाल्नु भएको छ। ती कुराहरू पनि तपाई रेडियोको माध्यमबाट प्रस्तुत गर्न चाहनुहुन्छ भनेदेखि स्वयं रेडियोमा उपस्थिति भएर पनि हामीलाई सघाउन सक्नुहुनेछ। त्यस्तै या हाम्रो कार्यालय भोटाहिटीमा आएर पनि तपाईले आफ्नो अनुभव अनुभूतिहरू दिन सक्नुहुनेछ, जसलाई हामी रेडियोको माध्यमबाट प्रस्तुत गर्नेछौँ मित्रहरू। र त्यस्तै तपाईले रेकीको कार्यहरू गरिरहनु भएको छ, रेकीको शिक्षा दीक्षाको कार्यक्रमहरू दिनु भइरहेको छ, गरिरहनु भएको छ भने त्यसको पनि तपाईले प्रचार प्रसार गर्न चाहनुहुन्छ भनेदेखिमा तपाईले यही रेडियोको माध्यमबाट प्रचार प्रसार गराउन सक्नुहुनेछ। त्यसको लागि कुनै पनि शुल्क तिर्न पर्दैन मित्रहरू। तपाईले हामीलाई सूचना पठाइदिनुस्, हामीले तपाईको सूचनालाई कुनै पनि एडिट नगरिकन जस्तो पठाउनुहुन्छ त्यस्तै नै हामी हाम्रो श्रोताको माझमा प्रस्तुत गर्नेछौँ। र मित्रहरू, तपाईँ रेकीको उपचार लिन चाहनुहुन्छ र रेकीको अनुभव अनुभूतिहरू चाहनुहुन्छ भने पनि तपाईँ दिव्य ज्योति समूह नेपालमा आएर अनुभव अनुभूति लिन पनि सक्नुहुनेछ या रेकी उपचार पनि लिन सक्नुहुन्छ। त्यस्तै त्यहाँ बिहान 7 बजेबाट 8 बजेसम्म धर्मकीर्ति विहारका केही सदस्यहरूको सहभागितामा हामीले वैज्ञानिक योग सञ्चालन गरेका छौं मित्रहरू। र वैज्ञानिक योगका साथसाथै हामीले सुजोक एक्युप्रेसरका पनि केही ज्ञानहरू, केही शिक्षाहरू हामीले निशुल्क दिँदै आएका छौं। यदि तपाईँ इच्छुक हुनुहुन्छ भनेदेखिमा तपाईहरू उपस्थिति भएर त्यो कार्यक्रममा सहभागिता हुन सक्नुहुनेछ र त्यो कार्यक्रम पूर्ण रूपले निशुल्क रहेको छ मित्रहरू। त्यस्तै हामीले अब छिटोभन्दा छिटो बेलुका पनि हामीले त्यहाँ प्राकृतिक चिकित्सकहरूबाट हामीले तपाईहरूलाई आवश्यक परामर्श दिन गइरहेका छौं। र त्यस्तै हामीले त्यो परामर्श दिँदाखेरिमा कुन सेवा लिँदाखेरिमा राम्रो हुन्छ, के हुन्छ, त्यो बारेमा पनि हामी तपाईहरूलाई सूचना दिन गइरहेको छौं। र मित्रहरू, तपाई पनि यदि प्राकृतिक चिकित्साको विषयमा ज्ञाता हुनुहुन्छ, तपाईले पनि सामाजिक सेवा गर्ने मनसाय राख्नुहुन्छ भनेदेखि कृपया हामीलाई सम्पर्क गरेर तपाईले यो महान कार्यमा सहयोग प्रदान गर्न सक्नुहुनेछ। खैर मित्रहरू, मैले तपाईहरूलाई आज साहित्यकार कृष्णमूर्तिले आफ्नो साहित्यमा रेकीको विषयमा, उदारताको विषयमा, इमानदारीको विषयमा लेख्नुभएका एउटा कथा प्रस्तुत गरे। पक्कै पनि तपाईहरूलाई यो कथा मन पर्यो होला। तपाईले यो कार्यक्रमलाई हाम्रो फेसबुक आइडी रेकी योग REIKI रेकी YOG योगमा लाइक गरेर पनि आजको कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै www.divyajyotigroupnepal.com.np मा पनि सर्च गरेर यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। त्यस्तै युट्युबमा दिव्यज्योति ग्रुप नेपालमा पनि सर्च गरेर तपाईले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। र आजको कथा तपाईहरूलाई के लाग्यो, कस्तो लाग्यो, अझ हामीले के कस्तो यो कार्यक्रममा सुधार ल्याउनु पर्छ, त्यसबारे तपाईको अमूल्य सुझावको हामी प्रतीक्षा गरिरहनेछौँ। र तपाईहरूका जिज्ञासाहरू हामीले सकेसम्म हामी दिने जमर्को गर्नेछौँ। यदि हामीले नसकेमा विशेषज्ञहरूबाट सल्लाह गरेर त्यसका पनि हामी तपाईहरूलाई उत्तर दिनेछौँ। र मित्रहरू, त्यस्तै कुनै पनि समस्याबाट पीडित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ भनेदेखिमा हाम्रा विशेषज्ञ प्राकृतिक चिकित्सकहरूबाट सल्लाह लिनलाई तपाई दिव्यज्योति समूह नेपालमा स्वयं उपस्थित पनि हुन सक्नुहुनेछ या सम्पर्क फोन नम्बर 422 40 85 मा पनि सम्पर्क गरेर त्यसको सूचना तपाईँ लिन सक्नुहुनेछ। फेरि एकपल्ट मित्रहरू, भोलि अर्थात् 2076 साल श्रावण 4 गते शनिबार रेकी प्रथम डिग्रीको शिक्षा दीक्षाको कार्यक्रम रहेछ बिहान 7 बजेदेखि। र तपाईँ इच्छुक हुनुहुन्छ भनेदेखिमा भोलि बिहान सिधै हाम्रो संस्थामा सम्पर्क गर्न सक्नुहुनेछ। र मित्रहरू, यी त भए थुप्रै जानकारीहरू मैले प्रस्तुत गरेँ। रेकीको बारेमा तपाईँहरूलाई धेरै कुराहरू गरेँ, रेकीको जानकारीहरू पनि प्रस्तुत गरेँ। अब हामीलाई समयले झन्डै झन्डै बिदा दिन लागेको छ। फेरि अर्को साता शुक्रबार यस्तै यस्तै कुराहरू लिएर प्रत्यक्ष प्रसारणको रूपमा म रेकी ग्राण्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान तपाईहरूको समक्ष उपस्थिति हुने नै छु। र आजको लागि प्राविधिक मित्र ग्यालछ्यापलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूसित बिदा चाहन्छु। नमस्ते।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।